नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075को दफा 8को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ। राजदूतको नियुक्ति राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूत परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ। सेवा बाहिरबाट नियुक्त हुनेका लागि सिफारिस गर्दा विभिन्न क्षेत्रको दक्षता र अनुभवलाई राष्ट्रहितको निमित्त अधिकतम उपयोग गरेर सिफारिस गरिएको कुरा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।